हाम्रो बिरयानीमा कस्तो हुन्छ भन्दाखेरि मासु 60 to 70%, rice चाहिँ 30 to 40% मात्रै। सो तिमी चाहिँ किन हाँसेको? हड्डी त आफै छुटिरहेको छ। Hi guys, welcome to another vlog. अनि आजको भ्लग स्टार्ट भएको छ रातिको टक्क लाएर 3 कति हो यो 2:10मा। अनि हामी चाहिँ भर्खर कामदेखि आएको। अनि यसो मैले चाहिँ हिजो बिरयानी बनाउने सोचिरहेको थिएँ, तर हिजो बाहिर खान गइयो। सो त्यही भएर चाहिँ आज म अब बिरयानी बनाउँदैछु। अनि केटाहरू टक्क यता ढलिरहेछ, उता ढलिरहेछ, अर्को वासरुममा छ, अर्को आउँदैछ। अनि अब चाहिँ हामी टक्क बिस्तारै आनन्दले बिरयानी खानुपर्ने हुन्छ है दोस्त।
मिठो खानुपर्ने हुन्छ अब।
फेरि कमलको हातको फेरि तर आज त मनले बनाउँछु दोस्त, मिठो बनाइदिन्छु यार।
धेरै भयो क्या नखाएको पनि।
आज चाहिँ त्यो प्रोपर। अस्ति चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि मासु ल्यामलुम होइन, अस्ति चाहिँ त्यो ल्यामलुम ल्याम मासु भुटेर त्यो चामल सामल हालेर गर्दा थिएँ।
यसो भनेर।
तर आज चाहिँ प्रोपर हुन्छ नि, टक्क त्यो प्याज स्लाइस काटेर पहिला बुने त्यो तेलमा हालेर अनि प्रोपर तरिकाले लेयर बाई लेयर हालेर दम बिरयानी बनाइदिन्छु केटाहरूलाई। सो त्यसको लागि चाहिँ मैले हिजो नै मासु अर्डर गरिदिइसकेको थिएँ। यत्रो सानो सानो होला लेग पिस टन्नै मगाएको छु, 1 केजी बढी। अनि हेरौँ अब कस्तो हुन्छ। जस के आज चाहिँ दोस्त रिभ्यू देऊ ल, जहिले रिभ्यू लिन्छु भन्छ बिर्सिन्छु यार।
मै त दिन्छु त, सबभन्दा अनेस्ट रिभ्यू दिने म हो कि।
अर्को दोस्त अरविन्द चाहिँ कपाल काट्दैछ। ल sorry sorry sorry, cut cut cut, sorry कट्टु रहेछ। ल अब टक्क लाएर एकछिनमा रेस्ट गरेर अब तपाईँहरूलाई प्रिपेरेसन के के हुन्छ। अनि म यदि तपाईँहरू पनि यस्तै काहीँ बाहिर हुनुहुन्छ अथवा केही खान मन छ बिरयानी पकाएर भने चाहिँ म तपाईँलाई इजी घरमा जे छ त्यहीले अब कस्तो मिठो बनाउँछ अनि त्यो अनुसारको टक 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 इन्ग्रिडियन्ट्स र रेसिपी पनि भनिदिन्छु। कपी र कलम लिएर बस्नु होला है त। ल चामल is ready, प्याज is ready, धनियाँ is ready, खुर्सानी is ready अनि मासु is ready. So अब हाम्रो काम भनेको बनाउने मात्रै हो। ओए ओए झगडा नगर न, पछाडि देखिएला क्यामेरामा। ल अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ प्याज टक्क स्लाइस कट गर्नुपर्ने हुन्छ, किनभने चाहिँ यो त्यो तपाईँको यस्तो गर्दाखेरि छिर्का छिर्का हुन्छ नि त। सो यसलाई फ्राई गर्नुपर्ने हुन्छ। सो हाम्रो फर्स्ट स्टेप के हुन्छ भने चाहिँ यसलाई टक्क लाएर यस्तो यसरी काट्ने, अनि त्यहाँपछि टप्प टप्प अरे टक्क अनि तेलमा टक्क भुट्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ म अलिअलि गरेर स्टेप देखाउँछु, किनभने सबै देखाउन सक्दिनँ, मोबाइलमा चार्ज छैन खासै। सो अब चाहिँ म यो सबै टक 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 काट्छु अनि त्यहाँपछि पछि के के हुन्छ भन्दै जान्छु है त। उता केटाहरू चाहिँ कपाल काट्दैछ, झडार्दैछ, देखाउन मिल्दैन, नाङ्गै छ। रोहन त्यो आफ्नो होइन। गाइज प्याज चाहिँ किन थालमा काटेर सोच्नु होला, हाम्रो चपिङ बोर्ड मुनि केटाहरूकोमा छ, अस्ति मुनि खाइएको थियो। सो त्यही भएर अल्छी लगाएर हामी मुनि गएन। अब प्याज चाहिँ काटेर रेडी भइसक्यो, अब यसलाई हामीले तार्नुपर्ने हुन्छ अनि बाँकी के के हुन्छ तपाईँलाई भन्दै गर्छु। अब हामीले टक्क लाएर के गर्नुपर्ने हुन्छ भने यो प्याज चाहिँ अलिकति मजाले पकाउनु पर्ने हुन्छ। सो यो पछि हामीले के गर्छौँ भन्दाखेरि यो चाहिँ प्याज पाक्दै गर्छ, हामी चाहिँ अब चिकन म्यारिनेसन गर्छौँ अनि त्यहाँपछि बाँकी प्रोसेस भन्दै गर्छु, तपाईँ टिप्दै गर्नु होला। आज केटाहरूलाई मिठो खुवाइदिन्छु, दस मिठो लागेन भन्न पाइँदैन।
म त लागेन भने त तिमीले हेर, भिडियोमै भन्छु, दिपेशबाट अनेस्टी बाहेक केही पाउँदैन। मिठो छ भने मिठो छ, छैन भने छैन।
ल ल ल, प्रेसर छ गाइज, प्रेसर। ल प्याज चाहिँ अब यसरी भुट्दै गर्छ। सो तपाईँहरूलाई म नर्मल्ली भनिदिन्छु, बिरयानीको लागि यस्तो प्याज चाहिन्छ, धनियाँ कट चाहिन्छ होइन, अनि त्यहाँपछि तपाईँलाई घिउ चाहिन्छ। घिउ चाहिँ हामीले ल्याएको छैनौँ, अब ठिक भइहाल्यो। सो अब हामीले चिकन म्यारिनेसन गर्छौँ अनि त्यहाँपछि यो भुट्दै गर्छ आफ्नो ठाउँमा, किनभने चाहिँ सबै सँगै गर्नुपर्छ क्या। राति 3 बजिसक्यो, हामीलाई सुत्नु पनि पर्छ, भोलि काममा पनि जानुपर्छ। त्यही भएर सबै प्रोसेस चाहिँ भिडियोमा देखाउँदिनँ, तर टक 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 गरेर देखाइदिन्छु। सो यो पाक्दा पाक्दै हामी चिकन म्यारिनेसनतिर लागौँ अब। हो, त्यो फेरि तिमी डन भइसक्यो।
भइसक्यो। सो मजाले म्यारिनेट भएको जस्तो लाग्छ मलाई। कागती सागती खुर्सानी सबै पुगेको छ। सो हामी चाहिँ अलिकति पिरै खान्छौँ, त्यही भएर रातो खुर्सानी पनि ल्याएको छौँ। सो रातो खुर्सानी चाहिँ पछि सिधै बिरयानीमा हाल्छौँ। अहिलेको लागि म्यारिनेसन डन भइसक्यो, बाँकी कुरा बिस्तारै। ल गाइज, यतिको भइसक्यो। अब प्याज हामीले यसलाई उतार्नु पर्ने हुन्छ पहिला। ल यत्तिको भइसकेपछि उतार्नु पर्ने हुन्छ। हामीसँग धेरै टाइम पनि छैन क्या, त्यही भएर हो। हल्ला हल्ला होइन है, यस्तो भएको छ क्या प्याज। ल गाइज, प्याज चाहिँ यत्तिको भइसकेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिधै बिरयानीतिर लागिसक्यौँ है त। अब हामीलाई चाहिने सबै छ, धनियाँ छ, मेरिनेट गरेको मासु छ अनि प्याज छ। अब टक्क लाएर हामी बिरयानीतिर जाऊँ।
हलिन त अस्तिदेखि हलेन।
ल खै आउँछ दोस्त। यहाँ चाहिँ अब हाम्रो नरिवल काट्ने कार्यक्रम भइरहेछ।
अब उतार्दै हाल्नु तर हल्यो यस्तो यो चिसो बाहिर यस्तो चिसो यो
दोस्त यो खानै पर्छ है। हामीले यो फेरि डिप फ्रिजमा राखेको थियो, यो के भएको छ यार?
कसले राखेको डिप फ्रिजमा चाहिँ?
उसले दिपेशले दिमाग त फेरि है,
दिमाग त यो कहिले तेल चाहिँ उसो डिप फ्रिजमा हालिदिन्छ मान्छे त के भन्ने,
अस्ति तेल फ्रिजमा राखेको थियो।
ड्याडी मम्मीले हेर्नुहुन्छ होला के भन्ने अब।
होइन ठिक छ, कहिलेकाहीँ रमाइलो हुन्छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि टक्क तेल पाकिसकेको छ। ए तेल पाके होइन गाइज, तेल चाहिँ डढिसकेको छ।
अब यो के काट्छु
कोही होइन हो काट्ने हो, जसरी पनि काट्नुपर्छ त्यो आएको कुरा। आफू एक्लै खानालाई भोलि अरविन्दको अफ छ, एक्लै खानालाई हेर न नकाट भन्छ। ल अब हामीले टक्क मासु हाल्नुपर्ने हुन्छ, तेल तातिसकेको छ सिधै।
आउँदैन दोस्त यार, दोस्त नगर
ओ my God,
म निकालेर राखिदिन्छु पानी बरु पानी खान पाइन्छ भने
ल मामा कुकर सानो भयो क्या त हाम्रो, के
मासुले भरियो होला यत्रो फेरि खाने अब मासुले
मासुले मात्रै भरियो त होइन, चलाउनु पर्छ ल, चलाउ ल, मजाले चलाउ ल।
के अरे
यस्तो यो फेरि हाम्रो बिरयानीमा कस्तो हुन्छ भन्दाखेरि मासु 60 to 70%, rice चाहिँ 30 to 40% मात्रै। सो तिमी चाहिँ किन हाँसेको हेर्नु?
इन्डाइरेक्ट भातै खान न, भात खानलाई चाहिँ यत्तिकै खान्छ अनि
हाम्रो बिरयानी त्यस्तो हुन्छ, हाम्रो बिरयानी चाहिँ त्यस्तो हुन्छ है। फेरि टक्क लाएर मासु चाहिँ फेरि 70 to 60 to 70%, भात चाहिँ 30 to 40%। त्यही भएर लजिज भन्छौँ हामीले यसलाई। ल अब एकछिन मजाले यो सेकिन्छ। म चाहिँ हात सात धोएर फेरि म जसरी पनि काट्नुपर्छ है माया क्या।
काट्दैछु। काँटा होइन त्यो, अब त्यो आइस भएर साह्रो खोपर्ने हो,
लास्ट हेल्दी हुने भयो यार, यस्तो खान थाल्यो भने चाहिँ त
सफा चाहिँ कसले गर्ने हो त्यो त
सबैलाई भोलि तिम्रो बिदा छ, तिमी खाने नि दोस्त।
मेरो बिनाले पनि सफा अब।
ल ल ल गाइज, ल ल भेटौँ ल। ल अब चाहिँ चामल हाल्ले हाल्ले बेला भइसक्यो। सो अब हामीले के गर्छौँ भन्दाखेरि यसरी चामल सर हाल्छौँ अनि यसको टेम्परेचर एकछिन घटाइदिन्छौँ होइन। अब चाहिँ सिक्दै गर्नु है त। मासु टक्क राम्रो भइसकेपछि छ्याक्क लगाएर चामलले यसलाई ढाकिदिने, मासु चाहिँ टक्क ढाक्नुपर्ने हुन्छ। अनि चामल चाहिँ हामीले खासै धेरै हालेको छैनौँ, किन भन्दाखेरि मासु र अलिकति भात मात्रै खाने सोचिरहेको छौँ, किन भन्दाखेरि मासुले टक्क प्रोटिन बन्छ नि त। के भन्दैछु म, के हो निन्द्राले झ्याप है क्या। ल चामलले यसरी ढाकेर तपाईँलाई म प्रोसेस भनिदिन्छु क्या, तपाईँहरू ढुक्क हुन्न। चामल चाहिँ फेरि बासमती युज गर्नु है, हामीले चाहिँ लोकल युज गरिरहेछौँ। दस लोकलै त हो त यो, यहाँको सानो चामल रहेछ क्या। ल यसरी टक्क यो छोप्नुपर्ने हुन्छ हामीले मासु। टाइम लाग्यो यार। अनि यो मासु छोपिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ थाहा छ तपाईँहरूलाई? म सर भनिदिन्छु ल एकैछिन। ल अब यो प्याज हुन्छ नि टक्क यसरी चामल कभर गरिसकेपछि यो प्याजलाई लिने अनि यसरी हालिदिने, यसरी। फेरि यो सबै प्याज टक्क हाल्ने। खासमा 2-3 लेयर गर्नुपर्ने हो, मैले चाहिँ चामल कम हालेको थिएँ नि त, त्यही भएर फर्स्ट लेयरमै कम्प्लिट हालिदिइसकेको छु। टक्क प्याज यसरी गर्ने। दस मुख त कहाँ चाट्छ, भ्लग बनाउँदैछ। प्याज चाहिँ मजाले है, मैले लोभ गर्ने होइन, आनन्दले सबै हालिदिने। एन्ड then अब आउँछ बास्ना। बास्ना केले दिन्छ? धनियाँ। धनियाँले पनि टक्क सर यो माथि टपिङ हानिदिने। अनि हामीलाई चाहिँ अलिकति स्पाइसी नै मनपर्छ गाइज, त्यही भएर हामीले मस्त खुर्सानी हाल्छौँ। सो खुर्सानीले पनि टक्क यस्तो गरिदिने। वाह क्रेजी भन्छ क्या। घिउ भइदिएले फेरि माथिदेखि घिउ हाले त्यसले बब्बाल हुन्थ्यो होला क्या। घिउ चाहिँ अब छैन, के गर्नु। सो यत्तिको भइसकेपछि चाहिँ हामीले के गर्छौँ थाहा छ? के गर्छौँ गाइज? जस के गर्छौँ?
पानी हाल्नुपर्ने हुन्छ। पानी हाल्नुभन्दा अगाडि हामीले अलिकति मिट मसला पनि हाल्छौँ त्यो बास्नाको लागि, होइन? सो अब यो ल, अब चाहिँ पानी हालेर हामीले सिटी हान्नुपर्ने हुन्छ। सो सिटी चाहिँ हामीले खासै धेरै हान्दैनौँ गाइस। खासमा यसको टेक्नोलोजी के भन्दाखेरि जति हामीले ग्लास अथवा जति मेजर गरेर भात हालेको हुन्छ, त्यसको एक ग्लास अथवा त्यो एक मेजर बढी चाहिँ पानी हाल्नुपर्ने। अब यो कुकरै सानो छ यार, यो त भर्री भयो यार, पानी पुग्छ कि नै अलिकति कन्फ्युज भएँ। सो 2-3 सिटी हान्छु म, 2-3 सिटीमा पाक्यो भने पाक्यो, होइन चाहिँ अलिकति पानी थपेर फेरि गरिदिन्छु। ल, अब चाहिँ हामी टक्क लगाएर सिटी लगाऊँ यसलाई। त्यहाँपछि तपाईँहरूलाई म अब सिधै बिरयानी खाँदाखेरि भेट्छु। लाग्यो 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 लाग्यो। Come on cooker, come on cooker, you can do it. बस पानी धेरै भयो कि त्यो के भयो? बास्ना चाहिँ मिठो छ गाइस। बिरयानी भनेको खिचडी बन्ला जस्तो छ यार। ल छे, के भयो भयो यार यो त। ल, कुकरदेखि चाहिँ कराईमा आइसकेको छ बिरयानी। किन भन्दाखेरि अलिकति भात थोरै हालेको थिएँ, बढेछ क्या रनमा, कुकर सानो भएर बाहिर निस्क्यो। ओभरअल बास्ना सास्ना त मिठै छ, अब खाँदाखेरि कस्तो हुन्छ हेरौँ है त। गिलो भयो रनमा खिचडी जस्तो यार। छे, आज पनि फेल खायो क्या, टेस्टमा फेल खायो कि नै चाहिँ थाहा भएन। हेर्दाखेरि चाहिँ अलिअलि फेलै खायो जस्तो लाग्यो, तर हेर्दाखेरि फेरि मिठो पनि देखिन्छ त क्यामेरामा। लगायत जब प्लेटिङ हुन्छ अनि यसो खान्छौँ हामीले, अनि बिरयानीको टक सान्छौँ कस्तो छ भनेर।
चल्छ यार।
चल्छ। गिजर चाहिँ किन चलाउने थाहा
चिसो चिसो त चिसै त हुन्छ ल।
ल, एउटा दुईटा नजिक ल्याउन हात सानो।
ए ल ल, मान्छे पनि छैन।
राम्रै छ है फेरि हेर्दा त।
मासु हेर्दा चाहिँ मिठै छ है, चामलले चाहिँ धोका दियो जस्तो है।
चामल बासमती युज गर्नुपर्ने, कहाँ रनमाथि युज गरेर।
त्यही होइन, सस्तो खानाले चाहिँ यस्तै हुन्छ क्या फेरि है।
है दोस्त।
के भन्नु यार। पानी।
खिचडी हो कि ला के हो?
Never mind, never mind. मेहनत चाहिँ गरेको छ केटाहरूले अब।
दसैँ के बन्यो भन न।
यस्तै हो, के भन्यो?
खिचडी अनि
माछाहरूलाई जाउनुहोस् भन्नु मिल्ला यार।
दोस्तमा मिठै छ है मा।
त्यो चाहिँ टेस्ट चाहिँ अब हेर, अघि भनेको छु, अब बी अनेस्ट। जेसुकै होस्।
हेर्दाखेरि जस्तो पनि टेस्ट चाहिँ।
टेस्ट चाहिँ अब के कस्तो हुन्छ, अब अपियरेन्समा चाहिँ अब फेल आइसक्यो अब।
केही फेल खाएको छैन दोस्त, सबैको बिरयानी एउटै हुन्छ।
टेस्ट चाहिँ अब हेर्नुपर्छ।
मेरो सिग्नेचर बिरयानी हो नि त। उयो रातो खुर्सानी
तर यस्तो सिग्नेचरलाई यस्तो नभनौँ यार। कमलको सिग्नेचर यो होइन, मलाई थाहा छ।
Thank you.
कमलको एबिलिटी कतिको छ भन्ने कुरा पनि थाहा छ मलाई।
Thank you.
यसलाई चाहिँ सिग्नेचर चाहिँ नबनाइदियो क्या तिमी।
पागल खाइदिने हो जस्तो अब।
भोलि आएर छेर्न चाहिँ नखाऊँ यार, भयो होइन, मैले खोर्सानी खानै पर्दैन।
ल्याउ त। ल दोस्त, ल ल, ट्राई गर, सबजना ट्राई गर त, म एकैचोटि खिच्छु। पहिला आफै खान्छु नि, अरूको किन रिभ्यू लिने? ठिक छ, ठिक छ।
ओके ओके रिभ्यू आयो।
कस्तो छ केटा हो?
मिठो।
ओ, झुटो नबोल है, उसकै लिनुपर्छ यार फेरि।
होइन, पखन कपाल।
स्पाइसी छ है, मिठो। ल दोस्त, लिम, मासुसँग ल्याउ न यार, भात मात्रै खाएर त्यो मेरो बेचर नगरेर त।
पहन भयो, मासु त छुट्टै खान्छु। पाकेछ।
पाकेछ है।
पाक्न चाहिँ पाकेछ।
मासु मासु खाउ न दोस्त, मासु मासु।
पाकेछ।
सिटी लाएर पाक्दैन त।
कहाँ लाग्यो भाइ सिटी?
सिटी लान दोस्त, झन्डै पड्केको यार। मासु त फेरि
कस्तो भिडो क्या त आयो खाना त यार।
जुसी मासु हान्छ ल गाइस। आहा, हड्डी त आफै छुट्टिरहेको छ।
उत्रिन्छ फेरि।
के हाडो उत्रिनलाई फेरि।
ल, हामी चाहिँ अब टक्क बिरयानी इन्जोय गर्छौँ।
उत्रिन्छ भने तिमी कस्तो रसी।
तपाईँहरूलाई मैले अघि भनिसकेँ टक्क रेसिपी के हो भनेर। मेन कुरा के हो भन्दाखेरि कुकर चाहिँ अलिकति ठुलो युज गर्नु, किनभने चाहिँ हामी पाँचजना थियौँ, कुकर चाहिँ दुई तिनजनालाई मात्रै पुग्ने खालको थियो। सो त्यो चाहिँ मिस्टेक भयो हाम्रो। तर पनि तपाईँले यदि
भन्नु मिल्दैन, अब यस्तै त हो। अब केटाहरूको खाना पकाउने तरिका त्यही हो।
ब्याचलर लाइफ।
अनि त्यसपछि अब
फेरि हाम्रो लागि यो पनि मिठो भएको छ है गाइस, दामी।
मिठो छ।
आज के हो?
Not that bad, not that bad. होइन, मेरो अघि त्यो कुकर भएको थियो त, त्यतिखेर चाहिँ होइन झोलै खुवाउने भए के के खुवाउने भए जस्तो लागिरहेको थियो, तर मिठो छ, मजा आयो।
तर मजा आयो। अहिले रातिको 4 बजी हामी खाँदैछौँ। अनि त्यही हो, ल साथीहरू, हामी चाहिँ अब यो इन्जोय गर्छौँ। तपाईँहरूलाई म एकछिनपछि भेट्छु ल, गफ हान्छु एकछिन। र साथीहरू, यो देखेर थाहा पाइसक्नु भयो होला कस्तो भएको थियो भनेर। मजा आयो, कराई नै खाली भयो। दोस्त, तिनीहरूको थालमा त एक, ल ल ल, एक सिता पनि छैन यार तिनीहरूको थालमा। माका मास्दै दिपेश मास्दै चाटिरहेको छ अरे। जे होस्, मजाले बनाउँछु भनेको थिएँ आज।
बनाउनु त मजाले।
कारणवश अलिकति टेक्निकल फल्ट हुँदाखेरि पनि मिठै भयो भनौँ। सो
होइन, धेरै मजाले बनाएर हो क्या खासमा। अलिकति कम्प्रोमाइज गरेर हो के हुनु थियो, अलि लास्टै मजाले बनाएर लास्टै मजाले बनाएर लास्टै मिठो पनि, यति मिठो भयो।
मजाले बनाए, मिठो। मिठो त भयो गाइज अब।
हड्डी हेर नि त्यहाँ सर्लक्क मासु त।
आहाहाहा। जे होस्, हामीले नेक्स्ट टाइम चाहिँ सिक्यौँ के गर्नुपर्ने रहेछ भनेर। दुई लट बनाएर भयो भने नेक्स्ट टाइमको लागि जहिले पनि राख्नुपर्छ क्या।
लर्निङ, जिन्दगी त्यही त हो, हो क्या नि साथी?
तिमी चाहिँ लर्निङ भन्दा
हो, सिक्ने त हो।
त्यस्तो अब फेरि लगातार बिरयानी खाए चाहिँ मजा आउँदैन। अब भोलिदेखि चाहिँ नर्मल खाना, अब मासु, कहिले अन्डा, कहिले आलु, त्यस्तै हुन्छ, तर खाना चाहिँ खाइन्छ। ल ल, thank you so much for watching. अहिलेसम्म हेर्छ भने धेरै धेरै धन्यवाद। तपाईँहरू नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको भ्लग कस्तो लाग्यो भनिदिनु होला। अनि खासै केही नै थिएन, नर्मली बिरयानी बनाउँछु, आज भिडियो खिच्छु भन्ने सोचमै थिएँ, त्यही भएर मात्रै खिचेको। अनि अब it's already 4 AM। हामी सुतेर भोलि फेरि उठेर काममा जानुपर्ने हुन्छ, त्यही भएर अब हामी सुत्छौँ अनि काममा जान्छौँ भोलि। तपाईँहरूले यो भिडियो सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला। हामी रोड टु 10K छौँ भन्दैछु। अनि भ्लग पनि हप्तामा 2 दिन बिताउँछ मेरो, त्यही भएर दुईवटा चाहिँ आउँछ, आएन भने नि एउटा भयो भने आउँछ। सो त्यति भन्दै आजको भिडियो टुङ्गाउँछु। Thank you so much for watching. अहिलेसम्म हेर्दा धेरै धेरै धन्यवाद। Bye bye.